Mobile penetration, internet penetration, smartphone पेनिट्रेसनको बारेमा लगभग हामीलाई थाहा छ। नेसनल आइडी जुन कि डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको एउटा ठुलो आधार हो, लगभग लगभग 2 करोड साबालिक मान्छेहरूलाई नेसनल आइडी वितरण भइसकेको छ, which is very close to the total population, किनकि नाबालिगहरूलाई अहिले दिइएको छैन। र यो चाहिँ हामीले नजिकको राष्ट्रहरू हेर्छौँ, इन्डिया हेर्छौँ भने त्यसको एन्टायर डिजिटल ट्रान्सफर्मेसनको बेस नै आधार थियो, आधार कार्ड। र त्यसै गरी नेपालको लागि पनि नेसनल आइडीले त्यो रोल खेल्नेछ। सिमिलरली नागरिक एपमा अलरेडी 26 लाख भेरिफाइड सिटिजन्स इनरोल भइसकेका छन् र नागरिक एपमा आजको दिनमा 65वटा services from 35 agencies already live छ। र नागरिक एपसँग मैले आज बिहान पनि कुरा गरेको थिएँ, उहाँहरू चाहिँ प्रदेश सरकारसँग पनि मिलेर यहाँको सर्भिसेसहरू सिफारिसदेखि रेजिस्ट्रेसनदेखि त्यो सबै नागरिक एपमा लाउन चाहन्छन् र त्यो एउटा ठुलो सम्भावना हुनसक्छ। यो सिम्पली फाइनेन्सियल इन्डिकेटर्स हो, यसको डेप्थमा म गइनँ, तर आजको दिनमा wallet users, digital wallet users लगभग लगभग 2.5 करोड पुगिसकेका छ दर्ता भएको युजर्स। अभियसली सबैले चलाउँदैनन्, तर त्यति दर्ता हुनु पनि आफैमा ठुलो कुरा छ। र जसले वालेट चलाउन सक्दैनन् उहाँहरूले चाहिँ एजेन्ट मार्फत असिस्टेड मोडल भन्छौँ हामी, त्यो नम्बर पनि 4,23,000 पुगिसकेको छ। अरू कुरा अब यो माथि नै आइसकेको कुरा छ, तर नेपालको क्युआर कोडको पेनिट्रेसन र ग्रोथ एकदमै सराहनीय छ, यो हामी सबैलाई थाहा भएकै कुरा छ। इनफ्याक्ट एनपिसिआई इन्डियाले अहिले 7वटा कन्ट्रीमा क्युआर कोड इन्टरअपरेटेबिलिटी लन्च गरेको थियो। एनपिसिआईको फ्रान्स, दुबई, सिङ्गापुर, भुटान, श्रीलङ्का सबै ठाउँभन्दा कयौँ गुणा बढी ट्रान्ज्याक्सन उसको नेपालमा छ, त्यसको पनि डिटेल म दिनेछु होइन। तर यहाँ एउटा कुरा के हेर्न सक्छौँ भने हामी कर्णाली प्रदेशमा चाहिँ जम्मा 5वटा ट्रान्ज्याक्सन्स थियो। यो राष्ट्र ब्याङ्कलाई लास्ट इयर 2024सम्मको डेटा हो यो, अहिले लेटेस्ट डेटा पनि म दिन्छु। सो हामीले चाहिँ यसमा एउटा स्कोप देखेको छौँ, त्यो म पछि डिटेलमा भनौँला। जबकि राष्ट्र ब्याङ्कको फाइनेन्सियल इन्क्लुजन पोर्टलले के भन्छ भने सेभिङ एकाउन्ट चाहिँ राम्रै खुलेको छ कर्णालीमा, सबैसँग सेभिङ एकाउन्ट पनि छ, तर त्यो त्यति प्रयोगमा आएन कि अथवा त्यहाँ डिजिटलाइजेसन भएन कि। सो यसले के देखाउँछ भने लिट्रेसीको चाहिँ एकदम ठुलो स्कोप छ। हामीले मजाले चाहिँ फाइनेन्सियल लिट्रेसी यहाँ गर्न सक्यौँ भने आगामी दिनमा यसको लाभहरू धेरै हुन सक्छ। यो एउटा सानो सर्वे गरिएको थियो 2024 अप्रेलमा, त्यसले के देखाउँछ भने कर्णाली प्रदेशमा 40% जनताले इन्टरनेट युज गर्दैनन् र त्यो आफैमा एउटा ठुलो नम्बर हो, त्यसलाई पनि घटाउनु पर्ने हुन्छ। यो मैले अघि भने जस्तै एनपिसिआई इन्डियाको यो माघ महिनाको ट्रान्ज्याक्सन हो। एनपिसिआई इन्डिया भनेपछि भारतबाट नेपाल आउने टुरिस्टहरूले नेपालमा जुन अहिले फोन पेको क्युआर कोडमा पे गर्न सक्छ, भारतको पेमेन्ट एपहरू जस्तै कि पेटिएम, गुगल पे, भीम, फोन पे जस्तो एपहरूबाट अहिले नेपालको क्युआरहरूमा पे गर्न पाइन्छ। माघ महिनामा मात्र 72,000 भन्दा बढी ट्रान्ज्याक्सन छन्, नियरली 25 करोडको ट्रान्ज्याक्सन छ। त्यसमा पनि कर्णाली प्रदेशमा ट्रान्ज्याक्सन सबभन्दा न्यून छ, जम्मा 442वटा ट्रान्ज्याक्सन छ, जुन कि लगभग लगभग 31 लाख रुपियाँको ट्रान्ज्याक्सन मात्र छ। र यो सँगसँगै अहिले फिनटेकमा नेपालले एकदमै राम्रो गरिरहँदा भर्खरै नेपाल पेले अलिपे प्लससँग पनि एग्रिमेन्ट गरेको छ। अलिपे प्लससँग कम्तीमा पनि 1 बिलियन युजर्स छन्, खास गरी चाइना, फिलिपिन्स, मलेसिया र त्यो माथि आसियान रिजन र त्यो बेल्टको सबै युजर अलिपे प्लससँग आबद्ध छन् र तिनीहरू पनि अब नेपाल आउँदा नेपाल पेको क्युआरमा पे गर्न सक्छन्। र हाम्रो कर्णाली चाहिँ यतातिर चाइनासँग पनि जोडिएको छ र भनौँ न एउटा टुरिस्ट डेस्टिनेसन पनि हुन सक्छ। सो नेपाल पे र इन्डियाको ट्रान्ज्याक्सन्समा हामी ग्रोथ लिन सक्छौँ जस्तो लाग्छ।
अर्को कुरा, डेटा सेन्टरको पनि एकदम ठुलो स्कोप छ। कुनै पनि डेटा सेन्टर स्थापित गर्नलाई अथवा बनाउनको लागि चारवटा मुख्य पिलर्स हुन्छन्: पावर, कुलिङ, कनेक्टिभिटी र अपरेसन। नेपालको टोपोग्राफी हेर्नुहुन्छ भने जहाँ हाइड्रो पावर बन्न सक्छ त्यहाँ इलेक्ट्रिसिटीको स्कोप छ र त्यो सँगसँगै हाई एल्टिट्युडमा कुलिङको प्रब्लम कम हुन्छ लो टेम्परेचर भएको हुनाले। सो डेटा सेन्टरको स्कोप छ र अहिले वर्ल्ड लिङ्कले नेपालमा वर्ल्ड क्लास डेटा सेन्टरहरू डेटा वर्ल्डको नाममा अहिले फर्स्ट डेटा सेन्टर माता तीर्थमा गर्दैछ र उहाँहरूको चाहिँ सुर्खेतमा पनि डेटा सेन्टर खोल्ने प्लान छ। सुर्खेतमा चाहिँ 300 किलोवाटको डेटा सेन्टर 48 ऱ्याक्स भएको तिनवटा फेजमा 100-100 वाट गरेर तिनवटा फेजमा खोल्ने प्लान छ र त्यसको लागि चाहिँ सरकारले अथवा प्रदेश सरकारले त्यहाँ सहजीकरण गरेर त्यसको लागि उपयुक्त पावर ल्यान्ड र अब एनइएले पनि पावर स्टेसन खोल्ने कुरा भइरहेछ, त्यो गर्न सकियो भने चाहिँ यहाँ लोकल डेटा सेन्टर हुन बित्तिकै त्यसले धेरै कुरामा क्वालिटी सर्भिसमा हेल्प गर्छ। रेमिटेन्समा पनि डिजिटाइजेसनको स्कोप छ हैन। मैले आज बिहान एउटा रेमिटेन्स कम्पनीसँग कुरा गरेँ, विगत 12 महिनामा उहाँहरूको 4 खर्ब रेमिटेन्स आउँदा कर्णालीमा जम्मा 6 अर्बको रेमिटेन्स थियो र त्यसमा पनि अरू प्रदेशमा रेमिटेन्स क्यास पिकअपबाट ब्याङ्क ट्रान्सफरमा सिफ्ट भइरहेछ। त्यो राम्रो कुरा हो। क्यास पिकअपबाट ब्याङ्क ट्रान्सफरमा सिफ्ट हुँदा कस्ट अफ रेमिटेन्स पनि घट्छ, सिधै पैसा खातामा आयो र त्यहीँबाट चाहिँ युज गर्न पायो। तर कर्णालीमा अहिले पनि 99% क्यास पिकअप छ र यो अगेन सेभिङ एकाउन्ट भए तापनि फाइनेन्सियल लिट्रेसीको कमी देखिन्छ, ट्रस्ट र कन्फिडेन्सको कमी देखिन्छ र सँगसँगै यहाँबाट कोही विदेश जान्छ भने जाने बेला उसलाई दिने तालिमको कमी पनि देखिन्छ। अर्को एउटा ठुलो स्कोप र अहिले नेपालभरि यसको चर्चा भइरहेछ हैन, स्किलिङमा, IT स्किलिङमा काम गर्न सक्यौँ भने त्यसको बिजनेस स्कोप छ। अहिले नेपालमा बसेर विश्वभरको काम भइरहेछ। आइआइडिएसले निकालेको एउटा अफिसियल रिपोर्टले चाहिँ 550 मिलियन डलरको काम वर्षेनी भइरहेछ भने तापनि कम्तीमा 1 खर्ब रुपियाँको काम भइरहेछ। त्यो कसरी हो भने कति पैसा चाहिँ नेपाल आएकै छैन और कति पैसा चाहिँ रेमिटेन्सको नाममा आइरहेछ। र यसको आइटीको सबभन्दा ब्युटी के छ भने तपाईँ जुनसुकै ठाउँमा बसेर काम गर्न सक्नुहुन्छ। तपाईँ हुम्लामा होस् अथवा मुगुमा होस्, जुम्लामा होस्, सुर्खेतमा होस्, तपाईँसँग राम्रो इन्टरनेट छ भने तपाईँ बसेर विश्वको जुनसुकै ठाउँको लागि काम गर्न सक्नुहुन्छ र डलरमा पैसा कमाउन सक्नुहुन्छ र यो सम्भव छ। त्यो कुरालाई चाहिँ र यो देशकै जुन अहिले प्रब्लम छ युथहरू विदेश जाने, यदि यो युथहरूलाई नेपालमा रोक्नु छ भने एउटा मात्र तरिका भनेको यही हो। किनकि विदेश जानुको मुख्य कारण नेपालमा लो इन्कम छ, बाहिर राम्रो तलब पाएपछि जान्छन्। यदि यहीँ बसेर महिनाको $500, $1000, $2000 कमाउन सक्ने भयो भने यहाँको लाइफ बेटर हुन्छ होला। सो यसमा हामीले ध्यान दिन सक्यौँ भने यहीँ सुर्खेतमा बसेर, कर्णालीमा बसेर हामी बाहिरको काम गर्न सक्छौँ र त्यसबाट कमाउन सक्छौँ। र बाहिरको काम गर्न नसके पनि काठमाडौँकै पनि कति संस्थाहरू, ब्याङ्किङ संस्था, हामी जस्ता वालेटहरू, आइएसपीहरू, इन्सुरेन्सहरूलाई यदि यहाँको सरकारले कुनै सहुलियत दियो, स्पेसल इकोनोमिक जोन दियो भने, दिनुभयो भने हामीले आफ्नो ब्याक अफिस जस्तै कि केवाइसी, सपोर्ट, कल सेन्टरहरू हामीलाई काठमाडौँमा 30,000 पर्ने स्टाफ यहाँ 20,000मा आउँछ भने र स्पेसल इकोनोमिक जोनमा हामीलाई त्यो सर्भिस हुन्छ भने सायद यहाँ ब्याक अफिस खोल्न सकिन्छ होला, हैन। सो त्यो दुईटा स्कोप चाहिँ मैले स्किलिङ र त्यसमा देखेको छु। र यो फाइनेन्सियल इन्क्लुजनमा मैले यहाँ सबै पोलिसी लेखिनँ, तर गभर्मेन्टले अहिले एक्टिभली सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीमा कन्सल्टेसन पेपर ल्याइसक्यो, पिटिपी लेन्डिङको कन्सल्टेसन पेपर ल्याइसक्यो, एआई पोलिसीको कन्सल्टेसन पेपर ल्याइसक्यो। यो सबै कुराहरू अब लाइभ हुनवाला छ र यसलाई हामीले ध्यान दिएर फाइनेन्सियल इन्क्लुजन स्ट्राटेजी कर्णाली प्रदेशको बनाउन सक्यौँ भने धेरै राम्रो काम गर्न सक्छौँ। यति भन्दै धन्यवाद मलाई सुनिदिनु भएकोमा। Thank you.